Good morning, good afternoon, good evening, नमस्ते सबैजनालाई। आज सावित्री मल्ल फेरि अर्को एकदमै रोचक भिडियो लिएर आएको छु तपाईँको लागि। यो भिडियोमा मैले म्याक्सिमम हाम्रा दर्शकवृन्दहरूले सोध्नुभएका क्वेसनहरूको क्युएनए सेसन लिएर आएको छु र लास्टमा हामीले आजको मार्केटमा के भइरहेछ त्यो पनि हेर्ने विचार गर्दैछौँ है त। त्यो भन्दै यदि तपाईँले यो च्यानललाई पहिलोचोटि देख्नु भएको छ र तपाईँको युट्युब अल्गोरिदममा या फिडब्याकमा फिड्समा फर्स्ट टाइम यो च्यानल देख्नुभएको छ इम्पावरिङ वेल्थी माइन्डसेट भने तपाईँलाई धेरै स्वागत छ। यो च्यानल नेपाली कम्युनिटी, नेपाली दर्शक जो बोल्नुहुन्छ उहाँहरूलाई सजिलो बनाउनको लागि, स्पेसली जो हाम्रो दर्शकहरू एउटा ट्रेडिङमा मेहनत गरेर आफ्नो पैसालाई कसरी मल्टिप्लाई गर्न खोजिराख्नु भएको छ भने यो च्यानल तपाईँको लागि हो र स्वागत छ। अनि यदि भिडियोहरू मन पर्यो, यो कन्टेन्टहरू मन हेर्दै जानुभएको छ भने प्लिज सब्सक्राइब बटन चाहिँ हाल्न नबिर्सिनु होला र लाइक गरिदिनु होला र यदि मन पर्यो भने सेयर पनि गरिदिनु होला। त्यो भन्दै आजको सेसनमा मैले हजुरहरूको लागि एउटा राम्रो इन्फर्मेसन जुन चाहिँ यदि तपाईँले मेरो च्यानलका भिडियोहरू हेर्नु भएको छ भने देख्नुहुन्छ होला, धेरै छैन इम्पावरिङ वेल्दी माइन्डसेट, यो नाम चेन्ज हुन्छ बिस्तारै। अनि त्यसपछि हामीहरूले के गर्नेवाला छौँ भने अर्को नयाँ च्यानल पनि खोल्नेवाला छौँ जुन चाहिँ इङ्ग्लिसमा हुन्छ। अनि मैले फोकस गरेको चाहिँ नेपाली कम्युनिटीको लागि र हाम्रो नेपाली समाजमा संसारभरि बस्नुहुन्छ उहाँहरूलाई यदि फरेक्समा केही हेल्प चाहिएको छ भने यो भिडियो मार्फतबाट मैले कोसिस गरिरहेको छु। हेर्नुभयो भने थुप्रै भिडियोजहरू छ यसमा। हाई प्रोभाबिलिटी ट्रेन्ड रिभर्सल एकदम राम्रो, यो एकदमै राम्रो भिडियो छ, तर खासै यसमा भ्युवर्सहरू छैन। यदि तपाईँलाई ट्रेन्ड लाइन कसरी ब्रेक हुँदा कसरी ट्रेड गर्ने हो होइन, अनि मुभिङ एभरेज भनेको के हो, यस्तो भिडियोजहरू यहाँ 6 महिना पहिला एभ्री सिङ्गल मन्थ मैले एभ्री सिङ्गल विक हाल्ने ट्राई गरिरहेको छु। हेर्नुभयो भने भिडियोहरू टन्न छ, तर खासै भ्युवर्सहरू हुनुहुन्न। प्रोभाब्ली उहाँहरूले सबै हिन्दी च्यानल र इङ्ग्लिस च्यानलबाट सिकिराख्नु भएको छ होला। एकदमै राम्रो, जताबाट जुन च्यानलबाट हेर्न चाहनुहुन्छ, तपाईँले जुनबाट बुझ्नुहुन्छ त्यो हेर्नुहोला, म्याक्सिमम् बेनिफिट लिनुहोला भन्छु मैले है। मेरो च्यानल 2 वर्ष पहिला खोलिएको थियो हल्का, त्यसपछि मैले खासै अपलोडहरू गरिनँ, बिस्तारै अब गर्दैछु। अनि यो च्यानलमा मेरो च्यानल थ्रुको एउटा माध्यमबाट सकेसम्म धेरैभन्दा धेरै दर्शकहरूलाई एउटा शिक्षा दिन सकौँ कि हामी इम्पावर्ड चाहिँ हुनुपर्छ, कसरी वेल्दी माइन्ड चाहिँ हुनुपर्छ। अनि इम्पावरिङ भन्न खोजेको कारणै सकेसम्म तपाईँले आफूले आफूलाई इम्पावर गर्नु भएन भने हजुरले अरूलाई इम्पावर चाहिँ गर्न सक्नुहुन्न। त्यो मेरो मेन मिसन त्यही हो, you have to empower yourself to empower some other people है। त्यो भन्दै मैले म्याक्सिमम् धेरै धेरै क्वेसनहरू लिएको छैन, यो भिडियो मैले प्ले गर्दिनँ तपाईँहरूको लागि। मैले के गर्छु त भन्दा क्वेसनहरू छ, क्वेसनहरू सेयर गरेर हजुरलाई nice information, thank you, thank you Himala Jaisi, Himala Jaisi, thank you so much है। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि केसर सिंह सुहाङ 900, 3 दिन पहिला उहाँले गुड मर्निङ एन्ड फलोइङ भन्नुभएको छ, thank you, watch गर्नु होला। मैले हजुरको मेसेजलाई लाइक पनि गरेँ। अनि अब याम बिकेज्यूले उहाँले लभ हार्ट दिनुभएको छ, हजुरलाई पनि धेरै धेरै लभ हार्ट छ है त, thank you so much. Vishnu श्रेष्ठले वाउ भन्नुभएको छ, तपाईँलाई नै धन्यवाद छ। अनि त्यसपछि I lost huge amounts भन्नुभएको छ हाम्रो प्रका पी क्राई 639 ज्यूले। उहाँलाई के भन्न चाहन्छु भने यदि तपाईँले पैसा लुज गर्नुभएको थियो भने के कारणले लुज गर्नुभएको थियो, सायद त्यो एजुकेसनको, इन्फर्मेसनको र तपाईँलाई नलेजको कमी थियो होला। त्यही भएर भिडियोजहरूबाट पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ। मैले पनि हजारौँभन्दा बढी भिडियो हेर्दा हेर्दा लास्टमा मैले आफूले नै एउटा कोर्स, दुईवटा कोर्स होइन तिनवटा कोर्स गरिसकेपछि बल्ल मैले मार्केटलाई क्लियरली छर्लङ्ग देख्न सुरु गरेँ। त्योभन्दा पहिला मैले पनि थुप्रै अकाउन्ट ब्लो गरेको छु। त्यही भएर अहिले विनर हुनलाई पहिला केही समय लुज गरेको हुनैपर्छ, यो इन्डस्ट्रीमा त्यही नै हो। अनि प्लिज कुन ब्रोकर लिँदा बेस्ट होला भन्नुभएको छ हाम्रो उहाँले। मैले के भन्छु भने उहाँलाई ब्रोकर हेर्नु, कुनै रेकमेन्डेसन ब्रोकरको कुनै छैन, रेगुलेटेड ब्रोकर लिनु होला। अनि त्यसपछि त्यो ब्रोकर यस्तो सजिलो लिनु कि जो ब्रोकरले तपाईँलाई पैसा डिपोजिट गर्न सजिलोसँग गर्न दियोस् र निकाल्न सजिलोसँग दियोस्, त्यो चाहिँ एकदमै फर्स्ट टिक हुनुपर्छ तपाईँको।
पैसा ट्रान्सफर गर्न ल त्यो डिपोजिट र विथड्र गर्नु चाहिँ सजिलो होस्, त्यस्तो ब्रोकर खोज्नु होला। अनि त्यसपछि त्यो मात्रै होइन, तपाईँले यदि तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, हरेक देशको एउटा रेगुलेटेड ब्रोकरहरू छन्, रेगुलेटेड हेर्नु होला। एउटा उनीहरू भनौँ न उनीहरूको रजिस्टर गरेको बिजनेस हुनु पऱ्यो, नत्र भने बिजनेस भागिदिन्छन्, पैसाहरू डिपोजिट गरेर कतिजना भागेका पनि छन्, त्यही भएर त्यस्तो नहेर्नु होला। अनि अर्को कुरा रेकमेन्डेसनको लागि मैले यस्तो ब्रोकर हेर्नु जुन एकदमै लिभरेज दिने ब्रोकर नहेर्नु होला, किनभने त्यसमा हजुरको रिस्क हाई हुन्छ, तपाईँले बढी लिभरेज गर्ने मन लाग्छ र तपाईँले लस गर्नुहुन्छ। त्यही भएर ठिक्क 1:100, 1:30, 1:50, 1:200 त्यस्तो खालको जसले लिभरेज दिन सक्छ त्यस्तो खालको ब्रोकर हेर्नु होला है। मेरो नाममा भन्ने हो भने तपाईँलाई मैले ब्रोकरको हल्का फेरिबाट एकछिन सेयर गर्दा तपाईँलाई देखाइदिन्छु। जस्तै हजुरले forexfactory.com जानुभयो भने यहाँ थुप्रै ब्रोकरहरूको नामहरू छ। तपाईँको करेन्सी अनुसार कुन चाहिँ ब्रोकर तपाईँलाई ठिक लाग्छ तपाईँको ठाउँ अनुसार है। यहाँ हेर्नुभयो भने ब्रोकर्समा जानु होला। जानुभयो भने हेर्नुहोस् त, मल्टी ब्याङ्क्सले राम्रो गर्छ दुबईमा र यो भनौँ न हाम्रो उता युएई तिरको ग्लोबल एउटा राम्रै गर्छ। मैले यसमा युज गरे हो, तर यसको लिभरेज बढी नै थियो यसमा। मैले स्टिल I use this है, मैले यो मल्टिब्याङ्क्स युज गर्छु, मैले आइसी मार्केट युज गर्छु, मैले पेपर स्टोन, मैले थुप्रै अकाउन्टहरू खोलेँ, तर अब कस्तो भने एउटामा फोकस गऱ्यो भने मात्रै पो अकाउन्ट ग्रो हुन्छ होइन। अहिले चाहिँ म दुईवटामा, किनभने हाई लिभरेज गर्नुपर्ने छ भने मैले मल्टी ब्याङ्क्समा, अनि त्यसपछि ठिक्कको लिभरेज गर्नु छ भने मैले आइसी मार्केटमा, किन आइसी मार्केटको लिभरेज हेर्नुभयो भने 1:30 मात्रै छ। अहिले चाहिँ 1:500 पनि गराएको छ है, यो पनि गराएको छ रहेछ, किनभने पहिला 100 1:530 थियो, which is good. यो एफएमएक्सएम यो पनि नराम्रो छैन, राम्रो छ, तर मैले युज गरेको छैन। त्यही भएर कुनै त्यहाँ यस्तो तपाईँलाई यही ब्रोकर युज गर्नु भनेर भनिँदैन, तपाईँको इच्छा अनुसार तपाईँको जुन ब्रोकरले तपाईँलाई कुन करेन्सी पेयर सजिलो तरिकाले डिपोजिट गर्न दिन्छ र निकाल्न दिन्छ त्यो ब्रोकर चाहिँ युज गर्नु होला भन्छु है। अनि त्यो सकेसम्म रेगुलेटेड हेर्नु होला, रेगुलेटेड हेर्नु होला। त्यो भन्दै let's go to another question है। यो भिडियोमा यति नै छ। अब अरू भिडियो हेर्ने भने त्यहाँ सो मेनी क्वेसन्स है, क्वेसनहरू छ। यो भिडियोमा पनि एउटा क्वेसन छ यहाँ। यो क्वेसनमा त के छ त भन्दाखेरि यहाँ भन्नुभएको छ, good morning, but in Nepal is legal or illegal, can you inform me भन्नुभएको छ उहाँले चाहिँ। यो चाहिँ मैले अहिले आन्सर दिन्छु। नेपालमा सिधै भन्दा ड्रग्स, अल्कोहल अनि यो सिगरेट र अनि अरू भनौँ न बन्दुकहरू लिएर हिँड्ने सबै इलिगलै हो, तर मान्छेले गरिरहेछ कि नै भन्नुहोस् त, भित्रभित्र त गरिरहेछन् नि। त्यस्तै फरेक्स पनि इलिगल भन्छन्। अफकोर्स यो गभर्मेन्टले नै चलाएको संसार हो, तपाईँ धनी भएको देख्न कहाँ चाहन्छ गभर्मेन्टले? त्यही भएर यो इलिगल बनाएको कारण कस्तो हो भने तपाईँ अब कति देशहरूमा हो इलिगल छ, यो रेगुलेसन अनुसार चलाउनु चाहिँ पर्छ। इलिगल गराउनुको कारण पैसाहरू धेरै लुज भयो, नजानिकन गर्नेहरूले लुज गरेको भएर यो इलिगल गराइएको हो। तर सिधै गराए पनि मान्छेहरूले के युज गरेका छैनन् र रक्सी खानु पनि ड्रग्सहरू सप्लाई गर्न पनि इलिगल हो, तर मान्छेले गरिरहेछन्। त्यही भएर बुझ्नु कि तपाईँ अब हाम्रो केशर सिंह सुहाङजीको मैले आन्सर दिँदैछु है, 3 दिन पहिला लेख्नु भएको रहेछ। यो लिगल इलिगल भन्नाले इलिगलै छैन है। अब अरू मैले एक्टिभिटिज भनिसकेँ, हाम्रो बन्दुकहरू लिएर हुँदैन, हाम्रो डाकाहरू त्यो पनि इलिगल कुरा हो, तर मान्छेले गरिरहेछन्। यो पनि मान्छेहरू नेपालमा बस्ने मेरो स्टुडेन्टहरूले गर्नुभएको छ, सिक्नु भएको छ। अनि उहाँहरूले चाहिँ कतिले पैसा विथड्र सबै बिटकोइनबाट गर्नुहुन्छ मागेर अरूसँग, किनभने आफूसँग छैन भने अरूसँग नै माग्नु भएको छ। त्यही भएर त्यही अनुसारले बुझ्नु होला, नथिङ is impossible होइन। If you want to do something, तपाईँले इच्छा गर्नुभयो भने it is possible, तर बुझेर गर्नु, तपाईँको राम्रोसँग बुझ्नु होला त्यो कुन चाहिँ ब्रोकरमा तपाईँले पैसा हाल्दा सजिलोसँग पैसा हालिन्छ। स्पेसली नेपालको ब्रोकरहरू, नेपालमा कुनै रेगुलेटेड ब्रोकरै छैन, अबै भविष्यमा आउँछ होला। तपाईँहरू जागृत हुनु, तपाईँहरूले एउटा रिक्वेस्ट राख्नु पऱ्यो कि नेपालमा पनि बालनजीलाई भन्नु न, हामी विदेशिनुभन्दा यहीँ बसेर हामी यो कुरा सिक्छौँ। यो शिक्षा सिकाउन ठुलो कुरो नि हो। यो शिक्षा हो, यो एउटा फाइनेन्सियल लिटरेसी भनेको ठुलो शिक्षा हो जुन स्कुलमा युनिभर्सिटीमा सिकाइँदैन। त्यही भएर भन्नुहोस् तपाईँले भनेर हामीले रिक्वेस्ट गऱ्यो भने हामीले गभर्मेन्टलाई पनि ढलाउन सकिन्छ र नयाँ नियम ल्याउन सकिन्छ है। त्यो गर्नु होला। अनि हो, मान्छेहरू नेपालबाट गर्नु भएको छ, धेरैजनाले गर्नुभएको छ। हामी 2018देखि नेपालमा गर्ने मान्छेहरू मैले चिनेको छु। उहाँहरूले कति क्लास पनि लिनुहुन्छ, पढाउनुहुन्छ, राम्रो गरिराख्नु भएको छ। अनि म्याम क्लास कसरी आइएम लिन मिल्छ तपाईँको भनेर सुजन भण्डारी 4880जे 3 महिना पहिला 3 दिन पहिला भन्नुभएको रहेछ। सुजन भाइ, मेरो क्लास चलिरहेको छ। मेरो अर्को टर्म चाहिँ अब कतिमा 2023 नै हो, डिसेम्बर 12देखि सुरु हुन्छ अर्को ब्याच है। मैले अनि अर्को एउटा हजुरहरूलाई एउटा स्क्रिन सेयर गरेर देखाउँछु। यो स्क्रिनमा चाहिँ यो स्क्रिनमा अब यो अब चाहिँ जति मैले डिस्काउन्ट राखेको थिएँ, म्याक्सिमम डिस्काउन्ट राखेको थिएँ, यो डिस्काउन्ट चाहिँ अब डिस्काउन्ट सिद्धिसकेको छ, अक्टोबरमा सिद्धिसक्यो। अब चाहिँ सिक्नेहरूले, तर मैले बिच बिचमा मैले प्रमोसनहरू गरिरहेको हुन्छु है, प्रमोसनहरू गरिरहेको हुन्छु। तपाईँहरूले यहाँनिर मैले हजुरलाई स्क्रिन सेयर गरेर देखाएँ। यो गर्नुको कारण कस्तो भने मैले एउटा लिमिटेड टाइम दिएको थिएँ, यदि कसैले सिक्न चाहनुहुन्छ भने यो चाहिँ हेर्नुभयो भने मैले अब चाहिँ टाइम यो गइसक्यो। नेक्स्ट इन्टेक चाहिँ मेरो 12th of December 2023मा छ, जो चाहिँ 50% चाहिँ अलरेडी बुक भइसकेको छ। यो 3999, सो लाइक 399 चाहिँ यसमा किनभने ग्यारेन्टेड रिजल्ट चाहिँ छ। मैले तपाईँलाई मेरो आफ्नो ग्रुपको पनि हल्का रिजल्टहरू देखाउँछु। एब्सोल्युटली फ्यान्टास्टिक, किनभने 3 हप्ता, एक महिना कति होइन, 3 हप्तामा एउटा नयाँ ब्याच आउनुभएको छ। उहाँहरूको रिजल्ट हेरेर पनि छक पर्नुहुन्छ तपाईँहरू। त्यो भन्दै हामी अर्को कतातिर जाऊँ भने हाम्रो क्वेसनतिर जाऊँ। सिक्न सकिन्छ, मजाले सिक्न सकिन्छ, तर त्यो अब कहाँनिर हुन्छ तपाईँ होइन, मैले अर्को फेरि स्पेसल लिएर आएको बेलामा तपाईँ जोइन हुनु, तपाईँलाई मैले नेपाली ग्रुपमा राखेर तपाईँलाई सिकाउनु मजाले म I'm more than happy to do that है सुजनजी। अनि म जोइन गर्छु प्लिज, कसरी हो भन्नुभएको छ हाम्रो आकाशजीले, आकाश 9628। यसमा मैले उहाँलाई के भन्न चाहन्छु भने अहिलेको अब सेसन हाम्रो भइसक्यो, लिङ्क चाहिँ अलरेडी डिस्क्रिप्सनमा थियो, कुन लिङ्क चाहिँ यो लिङ्क हो, मैले पक्नै तपाईँलाई मैले एकचोटि फेरि गरेर देखाउँछु। यो लिङ्क हो है। यो लिङ्क हजुरले क्लिक गर्नुभयो भने, यो लिङ्क क्लिक गर्नुभयो भने कहाँ पुग्छ कि अर्को लिङ्क, यो लिङ्क क्लिक गर्नुभयो भने अहिले यो राखेकै छ 199, यो 6 मन्थ्सको प्रोग्राम हो है। लाइभ जुम हुन्छ तपाईँलाई 2 हप्ता, हप्तामा दुईचोटि, रिसोर्सेस फुल्ली प्रोभाइड हुन्छ तपाईँलाई। एउटा कम्युनिटी, नेपाली कम्युनिटीमै तपाईँले एउटा आफ्नो भनौँ न आफ्नो लसेसहरू विनको ट्र्याक गर्न सक्नुहुन्छ, हाम्रो ग्रुपमा हुन्छ। अनि one on one Zoom session पनि हुन्छ कस्टमाइज, त्यो चाहिँ तपाईँलाई यदि क्वेसन छ बुझ्नु भएको छैन भने फेरिबाट तपाईँलाई उ पनि गर्न मिल्छ। वान अन वान सेसन पनि मैले इन्डिभिजुअली गरिरहेको छु, फोनमा हुन्छ कि इमेलमा हुन्छ कि तपाईँलाई कसरी हुन्छ, हरेक हरेक कुराको स्टेप बाई स्टेप हजुरलाई गाइडेन्स गरिन्छ। अनि रेकर्डेड भिडियो तपाईँलाई प्रोभाइड गरिन्छ, जुन चाहिँ लाइफ टाइमको लागि तपाईँले सेभ गरेर त्यसलाई रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। रेकर्डेड भिडियोहरू तपाईँलाई मैले एउटा स्याम्पल दिन्छु, यहाँ मैले कसरी भिडियो गरेको छु, यो चाहिँ पब्लिक हुँदैन, त्यो एकदमै क्लोज ग्रुपमा भएको हुनाले इङ्ग्लिसमा अनि हिन्दीमा र नेपालीमा तिनवटा ल्याङ्ग्वेजमा रेकर्ड गरेर छुट्टै मैले यो च्यानलमा मैले अरू को पब्लिस मैले कुनै नै गर्दिनँ, यो खालि बनाउने भिडियो मात्रै मैले हाम्रो पब्लिसाइज गरिरहेको छु। अनि तपाईँहरूलाई रिसोर्सेस, ट्रेडिङ, करियरको लागि चाहिने सबै कुराहरू मैले दिन्छु। यो 7 days money back guarantee पनि छ। यदि 7 दिन फर्स्ट विक तपाईँलाई पढेर अलिकता बुझेको जस्तो छैन, केही आउँछ जस्तो छैन भने तपाईँलाई पैसा पनि फिर्ता हुन्छ। अनि तपाईँको सबै कुरा सेफ नै छ, मनी ब्याक ग्यारेन्टी अब देखिसकेँ भनिसकेँ है। यो चाहिँ Profit in Paradise coaching program हो यो। अनि यदि कसैलाई प्रोग्राममा फ्रीमा जस्तै मैले के के पढाउँछु भनेर हेर्न आउनु छ भने तपाईँले यहाँ आएर तपाईँले क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ हजुरले हिजो 1 बजे थियो, एभ्री वेन्सडे 1 बजे मेरो सेसन हुन्छ है। अब त्यो भन्दै म तपाईँलाई अब अर्को क्वेसनतिर लगेँ। सायद कुन लिङ्क भन्नुभएको छ, मैले लिङ्क पनि भनिसकेको छु है। अब अर्को भिडियोमा जाऊँ। उहाँलाई अर्को भिडियोमा पनि क्वेसनहरू छ, खासै भिडियोजमा रिभ्यूहरू उसहरू छैन, तर which is I'm totally fine होइन। मैले सानो कम्युनिटीलाई टार्गेट गरेर बनाएको च्यानल हो यो। म यसलाई नै यसमा पनि बेला बेलामा भिडियोहरू हाल्छु र मैले हजुरहरूलाई सकेसम्म सहयोग होस्, फ्रीमा एउटा ट्रेनिङ पाउने एउटा माध्यम होस्। ल्याङ्ग्वेजले पनि ब्यारियर गर्दो रहेछ। म पनि नेपाली स्कुलमै पढेर हुर्केको हो। जब म 12मा, 11 र 12 मेरो इङ्ग्लिस लेभलको बोर्डिङ स्कुलमा पढेको भएर मेरो इङ्ग्लिस अलिकति राम्रो सोलिड, तर म स्कुलमा पनि राम्रो इङ्ग्लिसमा राम्रो भएको हुनाले मलाई खासै एडप्ट गर्न अस्ट्रेलिया आएर गाह्रो भएन। ल्याङ्ग्वेजमा चाहिँ I was very good from the beginning है। मैले आफूले आफूलाई त्यो प्राउड गरेर भनेको हो। तपाईँ पनि कोसिस चाहिँ गर्नु नछोड्नु होला। इङ्ग्लिसमा ब्यारियर जस्तै ल्याङ्ग्वेजमा ब्यारियर भए पनि हामीले कति कुरामा पछि परिँदो रहेछ, तर नेपाली is beautiful होइन। नेपाल भनेको राम्रो हाम्रो कन्ट्री हो, माया लाग्छ धेरै। अनि विदेश हुनु पनि कुनै कारणवशले विदेशिन्छ। सबैजना विदेश हुनु अहिले पैसाको लागि विदेशिएको मलाई थाहा छ। मसँग थुप्रै स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू विदेश कोही खाडी कन्ट्रीमा राति राति नसुतिकन परिवारलाई बच्चालाई छोडेर उहाँ जानुभएको छ। It's really heart breaking होइन। किन त भन्दा of course to provide for the family है। त्यही भएर म के भन्छु भने हजुरहरूलाई स्ट्रङ रहनु होला, आफ्नो भिजनलाई चाहिँ कहिले पनि ब्लर हुन नदिनु होला, क्लियरली फोकस गरेर लेजर फोकस भएर बस्नु होला। जे खोज्नु भएको छ लाइफमा त्यसलाई मात्रै ध्यान दिनु होला। लाइफमा डिस्ट्र्याक्सन धेरै हुन्छ, यी अहिले सोसियल मिडियाको डिस्ट्र्याक्सनकोमा नफस्नु होला। 2 घन्टा 4 घन्टा सोसियल मिडियामा अर्काको भिडियो रिल हेर्नुभन्दा बरु एउटा युट्युब भिडियो हेरिदिनु, मेरै च्यानलको भिडियो हेर्नुभयो भने तपाईँले फरेक्समा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यही भिडियोमा मैले कसरी तपाईँले स्टार्ट गर्ने भन्ने कुरा राम्रोसँग सिकाएको छु, एकदमै सिम्प्लिफाइड गरेर है। अब अर्को क्वेसनको आन्सर दिन जाऊँ म यहाँ। I am also beginner from forex trading, so thank you so much for sister for make you know for making a trade video भन्नुभएको छ in Nepali language. I can find first Nepali language video for forex trading. Thank you so much भाइ, एप्रिसिएटेड है। सुमन राणा अफिसियल भाइ थर्टिन डेज अगो हाल्नु भएको रहेछ। अनि भेरी गुड इन्फर्मेसन सिस्टर भन्नुभएको छ, thank you so much. फेरिबाट उहाँले हाम्रो केशरजीले धेरै कमेन्ट गर्नुभएको छ, thank you Kesharji, love गर्नुभएकोमा, माया गर्नुभएकोमा, I really appreciate, thank you. अनि हाम्रो प्रवीण मगरजी 520ले पनि लभ हार्ट हाल्नुभएको छ, हजुरलाई पनि धेरै धेरै लभ हार्ट छ है, thank you so much मायाको लागि, किन संसारमा सबैभन्दा ठुलो कुरो माया हो, मलाई एकदम पुरा विश्वास छ। अनि यहाँ मैले ह्याप्पी ट्रेडिङ भनेर लेखेर पठाएको छु। अनि म सिकारु पहिला ट्रेडिङ एकाउन्ट बनाउन के गर्ने अनि त्यसपछि के गर्ने र गरेर भनेर एउटा भिडियो बनाउने हालिदिनु न के मा भन्नुभएको छ। हुन्छ, म त्यो तपाईँलाई अकाउन्टै नबनाएकोलाई मैले ओके तपाईँलाई मैले एउटा मेरो च्यानलमा गएर यो हेर्नु त, यही भिडियोमा तपाईँलाई कहाँबाट अकाउन्ट बनाउनको लागि तपाईँले यहीँ भिडियोमा यसैमै देखाइएको छ, त्यसैमा गएर बनाउनु होला। अनि यदि अर्को तपाईँलाई भिडियो चाहियो भने म बनाउँछु है। यो मलाई I will take a note for that. त्यो नोट लेख्यो भने प्लिज मैले बिर्सिँदिनँ होइन। मैले अब यो भिडियो एकदम राम्रो, ल I make a video how to start, तर ब्रोकरबाट होइन, ब्रोकरको भनेको मैले आइसी मार्केटकोबाट बनाएको छु। हजुरहरूलाई मैले एउटा इक्जाम्पल दिन्छु, पर्खनु है, कता गयो फेरि अर्को भिडियोमा गएछ। अनि त्यसपछि अर्को भन्नु भइसक्यो, तपाईँको टेलिग्राम ग्रुप छैन म्याडम भन्नुभएको छ हाम्रो प्रवीण मगरजीले। मसँग टेलिग्राम ग्रुप छ, तर मैले त्यहाँ एक्टिभ गरेको छैन, किनभने मैले जुन मान्छेहरू राखेँ उनीहरूले दिएको ट्रेडहरू हालेर मेरो भनौँ न मेरो पहिलाका ग्रुपहरूले पैसा लुज गरे। त्यही भएर मैले पैसा यो सिग्नलमा खासै विश्वास चाहिँ गर्दिनँ। यो अफकोर्स it's good यदि तपाईँसँग टाइम छैन आफै एनालाइज गर्ने भने होइन, तर प्लिज एउटा कुरा के भन्छु भने सिग्नल अर्काको लिनु भन्दा पनि आफूले दिन जान्ने हुनु है भन्छु मैले। आफू आफ्नो सिग्नल आफै बन्नु होला, सजिलो छ, त्यस्तो गाह्रो छैन, तर पहिला एजुकेट गर्नु आफूलाई। त्यो भन्दै हामी अर्को भिडियोतिर जाऊँ। यो भयो, thanks for watching भनेर चाहिँ यो थाहा भएन मैले के गरेछु यहाँ, कुन चाहिँ हो यो, चाहिँ यही होला साँच्चै इम्पावरिङ, thanks for watching, यो ऊ नै गल्ती छ। ए ओके भइसक्यो, thanks for watching होइन, यो अर्कै how to get started in forex trading हो यो, welcome, यो पनि छुट्टै गल्ती भएछ यो। यसमा चाहिँ एउटा मात्रै छ, लभ हार्ट छ, लभ हार्ट हजुरलाई पनि धेरै धेरै लभ हार्ट छ है। यसमा भनेको के छ त भन्दा मैले भनेको कन्फ्युजिङ स्ट्राटेजी, एउटा स्ट्राटेजीबाट अर्को स्ट्राटेजीमा जम्प नगर्नु होला। सकेसम्म के भन्छु भने तपाईँहरू पहिला एउटा आफ्नो स्ट्राटेजी यदि छैन भने कसैको स्ट्राटेजीलाई 6 महिनासम्म प्र्याक्टिस गर्नु। 6 महिना यदि मिल्दैन भने 100 ट्रेडहरू त्यही स्ट्राटेजीले लिएर प्र्याक्टिस गर्नुभयो भने साँच्चै तपाईँले आफ्नो विन रेट र लस रेट थाहा हुन्छ। अनि विनलाई फोकस गरेर लसलाई करेक्ट गर्दै हामी त्यसरी बढ्ने हो। अनि फरेक्स ट्रेडिङमा हजुरहरूले लस नगरिकन पैसा कमाउँछु भन्नुहुन्छ भने यो चाहिँ गलत धारणा हो। त्यहाँ लस हुन्छ, तर तपाईँले लस कति छ र विन कति छ भन्ने हो। हामीले तपाईँले मैले कति इक्जाम्पल दिन्छु, मैले अहिले लाइभ मार्केटमा गएर तपाईँहरूलाई देखाउँछु एउटा कुरा है। अब यो भिडियोमा मैले के सिकाएको छु, यसमा एकजना एउटा मात्रै छ गुड इभिनिङ। यो चाहिँ मैले एउटा ऊ दिएको थिएँ, यो 20 भनौँ न 299, अहिले प्राइस बढिसकेको छ, देख्नुभयो। यो प्राइस बढ्नुको कारण यो चाहिँ अर्डर फर्म थियो, 24 आवर्स मैले अफर गरेको थिएँ, तर it's okay. त्यतिखेर 4जनाले अर्डर गर्नुभएको छ। भिडियो अलरेडी आउट भइसकेको छ। मैले हजुरलाई यस्तै गर्दै let me see if I have more comments here. यहाँ पनि is it legal नेपालमा भन्नुभएको छ। यो पनि मैले यसको आन्सर चाहिँ भनिहालेँ, नेपालमा रक्सी बनाउन होइन, अब ड्रग्सहरू बेच्न अनि हात हतियारहरू बेच्न तर इलिगलै कुरा हो, तर गरिरहेछन्। सेम नेपालमा ट्रेडिङ गर्नेले गरिराख्नु भएको छ। तर तपाईँले चाहिँ कसरी आफ्नो त्यो फन्डिङ गर्ने व्यवस्था गर्न सक्नुहुन्छ त्यही अनुसारले मात्रै तपाईँले अगाडि बढ्नु होला। अनि त्यस्तो ब्रोकर खोज्नु होला जुन रेगुलेटेड छ, तपाईँलाई सजिलोसँग पैसा झिक्न र हाल्न झिक्न दिन्छ, त्यस्तो गर्नु होला है। अनि यहाँ चाहिँ एउटाले दिदी गोल्डले मेरो $10,000 लग्यो नि भनेर भन्नुभएको छ। नरेश कार्की 1149 भाइ 4 हप्ता पहिला लेख्नु भएको छ। I'm so sorry to hear that. त्यत्रो $10,000 भनेको चाहिँ ह्युज hard earn money. त्यही भएर गोल्डमा मैले नै गोल्ड अफकोर्स गोल्डमा मैले लुज गरेको छु, तर अब चाहिँ लुज गर्दिनँ मैले गोल्डमा। तपाईँलाई मैले एउटा किन कन्फर्म, किनभने तपाईँले विन र लसेस जब तपाईँलाई त्यो टार्गेट र त्यो टिपी राख्ने तरिका र स्टप लस राख्ने तरिका थाहा हुन्छ र हाई प्रोभाबिलिटी ट्रेड कसरी लिने भन्ने कुरा थाहा भयो भने you will don't have to really worry. म एउटा ट्रेडमा छु अहिले, हेरौँ के भइरहेछ मेरो ट्रेड, जसलाई स्क्रिन सेयर गरेर विनै भइरहेछ रहेछ है, विन भइरहेछ मजाले, देख्नुहुन्छ सबै ग्रिन छ। अनि why I'm saying this to you is मैले खासै रिस्क धेरै लिएन, मैले धेरै रिस्क लिन्न, म एकदम ठिक्क आफ्नो क्यालकुलेटेड रिस्कमा मार्केटमा चलिरहेको हुन्छु। But you can do the same है। ल भाइ, अब सरी अबाउट that, मैले त्यही पनि गरेँ। अर्को भिडियोमा जाऊँ। अर्को भिडियोमा यो चाहिँ भिडियो हाम्रो how mom of three भन्ने छु। अफकोर्स मेरो 3टा बच्चाहरू छ, यदि तपाईँलाई थाहा छैन भने है। अनि only okay mom of three. यो लाइभ मार्केटमा खासै यसमा राम्रो हुन सकेन। यो लाइभ मार्केट मैले प्र्याक्टिस गर्दैछु किन धेरैजनाको रिक्वेस्ट छ लाइभ मार्केट गर्नु भनेर, म गर्छु त्यो एकदमै एकदमै I want to do it, मलाई गर्न मन छ त्यो है। त्यो किन छ भने म तपाईँलाई लाइभ मार्केटमा ट्रेड गरेर देखाउँछु र तपाईँले पनि त्यसै गरेर लिन सक्नुहुन्छ होइन र। तपाईँको मेन कुन पेयर भन्नुभएको चाहिँ यो चाहिँ मैले यो मेन दुईवटा तिनवटा पेयरको कुरा गरेको थिएँ। एउटा चाहिँ अस्ट्रेलियन युएस र गोल्ड, अनि त्यसपछि अनि युएस र जापानिज येन, तिनवटा करेन्सी पेयरको कुरा गरेको थिएँ। मेरो त्यो फेभरेट पेयर हो। मैले तिनवटा पेयरको, अनि युएसडी जेपिवाई र युएस ब्रिटिस पाउन्ड र युएस डलर। अब यो is there any boot camp in coming days? Just miss the online. Okay, 19को miss गर्नुभएको रहेछ। एभ्री सिङ्गल वेन्सडे यो बुट क्याम्प चाहिँ होइन, यो चाहिँ मैले आफ्नो बिजनेस जुन चाहिँ मैले हजुरले 3 वर्षको टाइमलाई कसरी कम्प्याक्ट गरेर 3 महिना जो चाहिँ 12 हप्ताको कोर्समा तपाईँले सिक्न सक्नुहुन्छ म्याक्सिमम् कुरा भन्ने कुरा सिकाउँछु। मेरो बुट क्याम्प पनि मैले गर्छु, त्यसको लागि मैले छुट्टै फ्रीमा मैले एउटा भनौँ ल्यान्डिङ पेज बनाएर तपाईँहरूलाई मैले त्यो पनि डिस्ट्रिब्युट गर्छु। त्यो चाहिँ सकेसम्म त्यो बुट क्याम्पमा चाहिँ आउन कोसिस गर्नु होला, किनभने मैले नेपालको सबैजना संसारभरिको मान्छेहरू जोइन गर्न सक्ने त टाइमिङ मैले राख्छु। इभिनिङ टाइम सायद सबैको लागि बेस्ट हुन्छ होला है। अनि त्यतिखेर चाहिँ मैले मेन सिकाउने भनेको नै यही मार्केटमै तपाईँलाई गएर तपाईँलाई अब इन्ट्री कसरी गर्ने, इन्ट्रीमा रुल कसरी राख्नुपर्छ होइन। अनि त्यसपछि तपाईँको एउटा मेन लुज हुने कारण के छ त भन्दा तपाईँले प्रिभियस ट्रेडहरू कति लिनु भएको छ त्यसमा त्यसको तपाईँले डाटाबेस नै राख्नु भएको छैन। ट्रेडिङ भनेको त एउटा बिजनेस हो नि त। ट्रेडिङ भनेको एउटा बिजनेस हो जहाँ तपाईँले हरेक कुराको एउटा नोट राख्नुपर्छ। जस्तै तपाईँले एउटा बिजनेस, एउटा ग्रोसरीको बिजनेस या कुनै रिटेलको, कुनै रेस्टुरेन्ट बिजनेस गर्नुभएको छ भने त्यही मैले त्यो सिकाउँछु। त्यो अहिले भइसकेको छैन, किनभने मैले बुट क्याम्प 2020देखि गरेको हो, फ्रीमा गरेको। अब चाहिँ मैले यो कोर्स चाहिँ अब एकदमै इन्टेन्सिभ कोर्स मैले सबैजनालाई हेल्प गर्नलाई यो राखेको छु अनि राम्रो रिजल्ट आइरहेको छ। I'm so proud. यो एक महिना पहिला अपलोड गरेको भिडियोमा मैले यो पनि राखेको थिएँ, यो अझै पनि एक्टिभ छ, तर मैले यो सिआरएम युज गर्दिनँ। सिआरएम भनेको के हो भन्नुहुन्छ भने यो एउटा किसिमको यो कस्टमरको होइन म्यानेजमेन्ट गर्ने एउटा सिस्टम हो। यहाँ याम बिकेजीले लभ हार्ट गर्नुभएको छ, thank you so much भाइ, लभ हार्ट तपाईँलाई यति धेरै माया। नेपालको ट्रेडिङ अझै धेरैले बुझ्दै आएपछि तपाईँको च्यानल ग्रो हुन्छ भन्नुहोस्, thank you so much भाइ। रिचा एन्ड रोयल भन्नुभएको छ, मैले नाम करेक्टली गरेँ कि गरेन, thank you. Rich and royal, okay हजुर, रिच कुरा मिल्दो रहेछ एकदम। म पनि वेल्दी माइन्डसेटको एकदम कोच हो होइन। म चाहिँ मान्छेहरूको माइन्ड चाहिँ वेल्दी हुनुपर्छ। वेल्थ भनेको चाहिँ एउटा पर्पोज, एउटा प्यासन अनि फ्रिडम है। वेल्थ भनेको त्यसलाई मैले भन्छु, प्यासन, पर्पोज र फ्रिडम भनेको तपाईँसँग इनफ छ भने मात्रै तपाईँले अरूलाई गर्न सक्नुहुन्छ, अरूलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँसँग छैन भने तपाईँले गर्न सक्नु हुँदैन है। अनि राम्रो छ, नेपाललाई टार्गेट गरेर जुम क्लास गर्नुहोस्। मैले नि 1 इयर भयो ट्रेड गरेको, ट्रेड राम्रो सिकेर फन्डेड ट्रेडर बन्नुहोला साथीहरू। सही हो, भेरी नाइस। किनभने तपाईँलाई राम्रो ट्रेडर, तपाईँसँग स्किल छ भने तपाईँले आफ्नो पैसा पनि चाहिँदैन, तपाईँलाई अर्काको पैसाले पनि तपाईँ के गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। अब मनी ट्राई गर्दैछु है दिदी, हेल्प गर्नु होला भने अफकोर्स भाइ, अफकोर्स मोहन टुडु 8995 भन्नुभएको छ, अफकोर्स हेल्प है। तपाईँलाई मैले यो कमेन्ट, यो फिडब्याक र आन्सर गर्नुको कारणै मलाई पनि सबैजनाको सक्सेस हेर्नु छ। तपाईँहरू पनि पैसा बनाउनु भयो भने तपाईँहरूभन्दा खुसी म हुन्छु। त्यही भएर एकदमै के सहयोग चाहिन्छ, सहयोग भन्नाले time is most valuable thing. एउटा यस्तो सेसनमा तपाईँहरूलाई सबैलाई एउटा अरू केही होइन, युट्युबबाटै सायद गर्न सक्छु होला मैले हजुरहरूलाई हेल्प, त्यसो लाग्छ होइन, जुन चाहिँ फ्रीमा हुन्छ। लाइभ आउनु, लाइभ आएर पैसा बनाउनु होइन, त्यस्तो भयो भने झन् रमाइलो हुन्छ होइन र? त्यो चाहिँ गरौँला। मैले त्यो अलिक टाइमिङ मेरो नमिलेको भएर बच्चाहरूको कारणले गर्दा जब timing I will have to figure out, maybe हाम्रो लन्डन सेसन र न्युयोर्क सेसन ओभरल्याप हुँदाखेरि म राति बसेर चाहिँ लाइभ गएर तपाईँहरूलाई एउटा ट्रेड लिने तरिका र लट साइजमा कस्तो तरिकाले तपाईँले भनौँ आफूले आफूलाई लिभरेज, ओभर लिभरेज गर्न कन्ट्रोल गर्नुपर्छ। यहाँ एउटा भाइको यहाँ रहेछ, डिएस सेयर ज्ञान 5241ले के भन्नुभएको रहेछ भने 347लाई मैले चाहिँ 9000 बनाएँ एक हप्तामा, त्यसपछि लट कम गर्दै ट्रेड गर्दैछु भन्नुभएको रहेछ। उहाँ चाहिँ अब यो त्यो गर्नुको कारण चाहिँ ओभर लिभरेज गर्नुभएको थियो 300 होइन, it's very good. तर अब 300लाई 9000लाई राख्ने चाहिँ कोसिस गर्नु होला, किनभने पैसा कमाउन सजिलो छ फरेक्स ट्रेडिङमा, तर राख्न गाह्रो छ। किनभने राख्नको लागि तपाईँ एकदम डिसिप्लिन ट्रेडर हुनुपर्छ है, एकदमै डिसिप्लिन ट्रेडर हुनुपर्छ। म्याक्सिमम् 90 पर्सेन्टेजले लुज गर्ने कारणै उहाँहरूले ओभर लिभरेज गर्नुहुन्छ, अनि त्यसपछि उहाँहरूलाई चाँडोभन्दा चाँडो एकदमै सक्सेसफुल हुनु छ पैसा धेरै कमाएर। तर यो चाहिँ it takes time है, it takes time to earn money in forex trading, time लाग्छ। It's not get rich quick scheme भन्छु मैले, चाँडै चाँडै धनी हुने एउटा यो माध्यम चाहिँ होइन। यो चाहिँ तपाईँले 3 महिना, 6 महिना, एक वर्षसम्म एक एक घन्टा, दुई दुई घन्टा एभ्री डे तपाईँले केही नयाँ कुरा सिक्दै जानुभयो भने अकुमुलेट भएर भएर भने कम्पाउन्डिङ भनेको त्यही त हो नि, होइन र? अफकोर्स। अब पिडिएफ बनाएर राखिदिनु होला, होस् न भनेर चाहिँ पिडिएफ चाहिँ के बनाएर राखिदिनु? ए पख्नु है, मैले ए यो मल्टिब्याङ्क्सको यो चाहिँ ऊ रहेछ। यहाँ एउटा वेबसाइट बुक, फ्री बुकको मसँग छ, मैले इबुक बनाएको छु, तपाईँहरूलाई मैले यो अहिले यसमा यो डिस्क्रिप्सनमा हालिदिउँला है। अनि म पनि सिक्ने छु म्याम, त्यो प्रफिट लिन साह्रै गाह्रो भयो भन्नुभएको छ। अनि उहाँसँग सायद कुरा पनि भएको थियो जस्तो लाग्छ, तर टाइमिङ मिलेको छैन। अनि तपाईँहरूको लागि मैले युट्युबबाटै मलाई I will do something about it. अब 2 इयर्स लसमा जाँदैछु भन्नुभएको छ हाम्रो लामा सारोज 5759ज्यूले। यस्तो छ, लस नगरिकन विन हुँदैन लामाजी, तर गिभअप नगर्नु होला भन्छु। तपाईँले गिभअप गर्नु भएन भने तपाईँ 100% विनर हुनुहुन्छ। अनि के कारणले लुज गरिराख्नु भएको छ त्यसलाई लेखेर राख्नु त, लेख्नु कारण भनेको इम्पल्सिभ ट्रेड लिनु भएको छ कि, अनि तपाईँले एउटा लट साइडलाई म्यानेज गर्न जान्नु भएको छैन कि, किनभने 2 वर्षदेखि ट्रेड गर्नु भएको छ भने हजुरले इमोसन्सलाई कन्ट्रोल गर्न सक्नु भएको छैन कि। इम्पल्सिभ ट्रेड भनेको नै इमोसन्स बेस, तपाईँले कुनै रुल बनाउनु भएको छ ट्रेड गर्नको लागि, रुल चाहिँ चाहिन्छ है। तपाईँसँग हरेक गेममा, चाहे जीवनको गेम होस्, चाहे लाइफमा होस्, चाहे क्रिकेटमा होस्, बास्केटबलमा होस्, चेसमा होस्, भलिबलमा होस्, जे गेममा पनि, इभन भिडियो गेममा पनि यदि तपाईँले रुल फलो गर्नु भएन भने त्यो गेममा तपाईँ लङ टर्म खेल्न सक्नुहुन्न। लाइफ is a game भन्छु, learn to play easy and don't make things complex. तपाईँलाई फरेक्स ट्रेडिङमा मल्टिपल कुरा सिक्नै छैन, एउटालाई मास्टरी गर्नु न प्लिज। बेसिकलाई त मास्टरी गर्नै पर्छ। जस्तै तपाईँले लट साइजको बारेमा बुझ्नुपर्छ, रिस्क म्यानेजमेन्टको एउटा पार्ट हुन्छ। अनि तपाईँलाई टेक प्रफिट र स्टप लस राख्ने जान्नुभयो भने त्यसले पनि तपाईँलाई विन बढी गराउँछ, लस कम गराउँछ। भने सपोज 10वटा ट्रेड लुज गर्नु भएको छ र तपाईँले 3वटा मात्रै ट्रेड विन गर्नु भएको छ भने त्यो 3वटा ट्रेड विन गरेको ट्रेडले तपाईँले पैसा बनाउनुहुन्छ क्या। भन्न खोजेको त्यस्तो तरिकाले तपाईँले स्टप लस राख्नुहुन्छ जहाँ धेरै लस हुँदैन, तर जब टेक प्रफिट आउँछ तर you make big money है। त्यस्तो तरिकाले जानु होला। मेरो अब हजुरहरूलाई एउटा सुझाव। अब यो भिडियो पख्नु मैले the only chart pattern भनेको छु मैले यो कति यो अब चाहिँ the only chart pattern अनि यस्तै गर्दा गर्दै फ्यु भिडियोज मैले यो आन्सर गर्न नभ्याएर मैले यो क्युएनए सेसन गरेको, यसलाई सायद यो भइसक्यो। यो एउटा why forex trading भनेर 48 मिनट्सको एउटा भिडियो छ, 13वटा आएर यसमा रिप्लाई गरिसकेको छु। त्यही पनि मैले हजुरहरूलाई इबुक चाहिँ यहाँ छ है, तपाईँले इबुक चाहिएछ भने यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गर्नुभयो भने तपाईँले यसरी यहाँनिर why only 10% success in the game of life and trading, किनभने मैले मेरो मेन मिसन भनेको तपाईँको लाइफ नै ट्रान्सफर गर्ने, पैसा मात्रै कमाएर मान्छे खुसी हुन्छ र हुँदैन नि होइन। तर मान्छेले जब भित्र इन्टर्नली तपाईँको चेन्जेसहरू आउँछ भने तपाईँको पैसा पनि अटोमेटिकली तपाईँसँग आउँदै जान्छ। पैसा आएको पैसा फरेक्स ट्रेडिङबाट आएको छ भने राख्दै जानुहुन्छ। तपाईँको अरू अरू लसेसहरू, त्यो एउटा लुप होलहरू हुन्छ, ड्रपहरू हुन्छ, फाल्टुमा पैसा जाने ठाउँहरू रोकिन्छ। तपाईँसँग पैसाको रिलेसनसिप राम्रो छ भने पैसाले तपाईँलाई कहिले पनि छोड्दैन। रिलेसनसिप भनेको पैसा होस् या एउटा रिलेसनसिप होस्, गर्लफ्रेन्ड होस्, बोयफ्रेन्ड होस्, यहाँ तपाईँले नाम फर्म भर्नुभयो भने यहाँ सेन्ड गर्नु। अनि कतिजनाले पाइसक्नु भएको छ, मैले आफ्नै गरेर हेर्छु है त। यो मैले देखाउनुको कारण चाहिँ तपाईँले नै अब कतिजनाले गरिसक्नु भएको छ। ओके, यो चाहिँ fill out the form, okay भइसक्यो है। Okay, let's see if you'll get it. त्यो गर्नु होला। अनि त्यसपछि नेपालमा इलिगल छ भन्नुभएको छ, फेरि सेम आन्सर भन्छु, इलिगल सबै कुरा इलिगल भए पनि मान्छेले गरिरहेछन्। यहाँ I want to start भन्नुभएको छ, प्लिज स्टार्ट गर्नु होला। अनि यहाँ पनि अर्को लभ हार्ट आयो, thank you so much beautiful love heart हजुरलाई पनि। दिदी we need all series of beginners and advance to so I confuse भन्नुभएको छ यहाँ नरेश कार्कीजीले। बिगिनर्सको लागि मैले तपाईँलाई एउटा भिडियो बनाएको छु, दुईवटा भिडियो छ नेपालीमा, एकदम यो बुट क्याम्पको भिडियो मैले हालेको हो खास, त्यो म्याक्सिमम् दर्शकहरूले त्यो हेर्नु भएको छ। मैले अब इन्टरमिडिएटमा तपाईँहरूले जान्नुपर्ने भनेको नै टेक्निकल एनालाइसिस हो, जुन मार्केटलाई कसरी हेर्ने, मार्केटमा छिर्नभन्दा पहिला तपाईँले कस्तो खालको रुल बनाउनुपर्छ त्यो टेक्निकल एनालाइसिसमा पर्छ। अनि एडभान्स भनेको चाहिँ it's all about psychology. साइकोलोजीले मात खान्छन् कति धेरै ट्रेडरहरू, सिधै भनेको। त्यही भएर साइकोलोजी चाहिँ मसँग बुकहरू पनि छ, discipline trader, trading in the zone, त्यो पढ्नु होला, अनलाइन पनि एभाइलेबल छ। आफूले आफूलाई फिल गर्दै जानु, आफूले आफूलाई डेली ग्रो गर्दै जानु, लर्न गर्दै जानु नयाँ कुरा। You can do anything you want seriously. तपाईँभित्र जति पनि छ यो पावर, के भन्छु अब, you can do anything you can do anything you want. Seriously गर्न सक्नुहुन्छ, तर गिभअप नगर्नु होला। फर्स्ट टाइम विन गर्नलाई केही समय लसेसहरू गर्नुपर्ने हुन्छ। तपाईँ पहिला लस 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 गर्नुहुन्छ, त्यसपछि ब्रेक इभेनमा आउनुहुन्छ। ब्रेक इभेन भनेको इभेन भनेको तपाईँलाई पहिला हालेको पैसाहरू उठाउँदै जानुहुन्छ होइन, हारेको त्यसपछि तपाईँलाई कति कन्फिडेन्स हुन्छ, तपाईँलाई यति विश्वास हुन्छ कि साँच्चै it works भनेर। त्यसपछि जब तपाईँको प्रफिट प्रफिट लसेसहरू नभएपछि प्रफिट प्रफिट प्रफिट, अनि then imagine तपाईँको लाइफ कस्तो हुन्छ होला। त्यसको लागि तपाईँले गिभ अप चाहिँ गर्नु भएन, कन्टिन्युसली सिक्दै जानु होला। यो भिडियोमा मैले okay, what learn become considerly trader, यहाँ दिपक न्यौपानेजीले जस लेख्नु भएको रहेछ, एकदम राम्रो लेख्नु भएको छ। We need a solid trading methodology that provides us an edge. एकदम सही हो। Having a plan to utilize that edge, meaning risk management and profit objective. उहाँले लेख्नु त राम्रो भएको छ। Hopefully you are making money. I wish you good luck. साँच्चै thank you so much for nice input in this channel. तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। अनि उहाँले भनेको सबै कुरा करेक्ट छ। अनि हामीले चाहिँ having probabilistics approach to the results भन्नु छ। प्रोबाबिलिटिज भनेको मतलब हाई क्वालिटी ट्रेड लिनुभयो भने भनेको मार्केटमा कुनै एजम्सन हुँदैन, एज्युम गरेर छिरिँदैन। हाम्रो एउटा रुल बेस्ड ट्रेड गरेर हजुरको एउटा रुल चाहिँ हुनुपर्छ। ट्रेडिङलाई सकेसम्म एररहरूलाई कम गरेर अनि सकेसम्म तपाईँले चाहिँ आफ्नो विन र लसेसको रेकर्ड राखेर किन लसेस भइरहेछ त्यसलाई करेक्ट गर्दै जानुभयो भने तपाईँले विन गर्न सक्नुहुन्छ। यहाँ पनि अर्को अब थम्स अप दिनुभएको छ, thank you so much thumbs अपको लागि। You really deserve more subscribe and likes भन्नुभएको छ, thank you so much. I don't know who you are. God help 8825. Thank you, thank you. I know I deserve it. But let's see, no, probably I am targeting the population where they don't want to see other people growing. I don't know, but I appreciate my community. I appreciate everyone who is watching my videos and at least helping someone. At least मलाई चाहिँ एकजनालाई मात्रै भए पनि हेल्प चाहिँ गर्नु छ यो च्यानलको थ्रुबाट। त्यति हो। हेल्प भनेको चाहिँ तपाईँ यति पावरलेस हुनुहुन्न, you're powerful भन्न चाहन्छु। तपाईँभित्र सबै शक्ति, पावर, एनर्जी सबै कुरा तपाईँभित्रै छ। खोजेर हेर्नु भित्रै, बाहिर नखोज्नु होला, भित्रै छ तपाईँभित्र। अर्को कुरा वेल्दी माइन्डसेटको कुरा चाहिँ मैले भने, तपाईँले एउटा पर्पोज खोज्नुभयो, प्यासन छ र त्यसलाई चाहिँ मास्टरी गर्नुभयो भने तपाईँलाई के भन्छ लाइफमा वेल्थ नै त्यही हो है। वेल्थ भनेको फ्रिडम, जो चाहिँ तपाईँले जहाँ गएर पनि आफ्नो हिसाबले लाइफ गर्न सक्नुहुन्छ लाइफमा। You don't not to be slave of someone else. And मैले के भन्छ भने यदि तपाईँलाई अर्काले यो गर त्यो गर भनेको मन पर्दैन भने किन ट्रेडिङ सिक्नुहुन्न त? ढोका बन्द गरेर 6 महिना सिक्नुहोस् त, केही पनि इम्पोसिबल छैन, सबै कुरा पोसिबल छ। मेबी कसैलाई 1 वर्ष लाग्ला अरे, तर 1 वर्ष भनेको के हो, 1 वर्ष यत्तिकै जान्छ है। यो चाहिँ गर्नु होला, मेरो एकदमै राम्रो मनदेखिको तपाईँहरूलाई रिक्वेस्ट हो। यदि साँच्चैको मेरो भिडियो हेरेर तपाईँले केही इम्पावरमेन्ट पाइराख्नु भएको छ भने अबको 6 महिना ढोका लक गरेर बस्नु, केही डिस्ट्राक्सन नहोस्, लेजर फोकस भएर बस्नु त। अनि साइकोलोजीको बारेमा अलिकति आफ्नो आफ्नो माइन्डलाई मजाले रिसर्च गर्नु, के चाहिन्छ तपाईँको माइन्डमा के भइरहेछ, कतिखेर रिसाउँछ, कतिखेर कस्तो खालको ट्रेड लिएछ, यो ट्रेडिङ तपाईँको लागि साँच्चैको विनर भइरहेछ कि लुजर भइरहेछ, त तपाईँभित्र नै छ कि आन्सर, बाहिर नखोज्नु होला होइन। तर हामीलाई साथ चाहिँ चाहिँदो रहेछ, गाइडेन्स चाहिँदो रहेछ है। जस्तै मैले मेन्टर, मैले 3टा कोचिङ प्रोग्राममा मैले सिकेपछि बल्ल सर्टिफाइड ट्रेडर भइसकेपछि बल्ल फिल गरेँ कि म एक्लैले सिक्न सक्दिनँ रहेछु, मलाई कोही कसैको हात चाहिँदो रहेछ घरिघरि कहिले चाहिँ है। त्यो चाहिँ मलाई फिल भएको हो। अब तपाईँलाई कन्टिन्यू गरौँ, ट्रेडिङ कोर्स स्टार्ट गर्नुहोस् न sister, I want to learn more भन्नुभएको छ। मैले कोर्स सुरु गरिसकेको छु। प्रवीण मगर 525, thank you so much. तपाईँको वेल विसलाई एकदमै म एकदम आभार छु है, किनभने मैले पनि अर्को ह्युज अमाउन्ट तिरेर मैले ट्रेनिङ गरिरहेको थिएँ, जुन चाहिँ specially about to learn different things. अनि अहिले चाहिँ yes, starting something, let's see. Of course failure हुन्छ होइन, हामी गिभअप चाहिँ गर्नु हुँदैन। फेलियर भनेको failure is a part of life हो कि गाइज, कम अन है। लाइफमा तपाईँ कहिले लड्नु भएन, बच्चा नलडिकन हिँड्न जान्छ र जान्दैन, लाइफ पनि त्यस्तै हो। सानसानो कुरा भएर त्यसलाई कम्प्लेन नगर्नु होला, सकेसम्म त्यसलाई चेरिस गरेर अगाडि बढ्नु, च्यालेन्जेसलाई फेस गरेर अगाडि बढ्नु त there is nothing impossible है। भ्युवर्स फ्रम नेपालगञ्ज भन्नुभएको छ, thank you so much नेपालगञ्जबाट यम के 1218। अनि यो download, I don't know what is this. Oh, this is actually the PDF है। तपाईँलाई मैले यो मेरो एउटा बुक हो, प्लिज तपाईँले डाउनलोड गरेर या यो वेब पेजमै पढ्दा नै हुन्छ। यो चाहिँ मैले गुगल पेजमा मैले राखेको थिएँ, हेरौँ यदि खुल्छ भने of course it will be more than happy, I will be more than happy for you guys. यो बुक चाहिँ मैले कति चाहिँ मैले के गराएको छु भने हेर्नु, mastering the market, harnessing the power of high time frame। यो high time frame quality trade लिनलाई हामी सकेसम्म अलिकति ठुलो समयमा गएर हेऱ्यो भने मार्केटको मेन ट्रेन्ड पत्ता लगाउन सकियो, होइन? यो हेर्नु होला प्लिज, प्रिफेस मैले लेखेको हो, यो मेरो छ पिडिएफ फाइलमा। Please have a look. हेर्नु त, तपाईँहरूको लागि रिसोर्सेस मैले फ्रीमा पनि दिइरहेको छु। यसलाई चाहिँ लिएर रिस्क म्यानेजमेन्टको फाउन्डेसन के के हो, मैले यो डाटा र इक्जाम्पलहरू, मुभिङ एभरेजको यो हल्का मैले तपाईँहरूलाई एउटा ऊ पनि दिएको छु। त्यो भनेको सानो एउटा स्ट्राटेजी पनि दिइसकेको छु। यो तपाईँले मुभिङ एभरेज र युज गरेर पनि गर्न 3 EMA को एउटा छ, लोवर टाइम फ्रेममा, हाई टाइम फ्रेममा कस्तो खालको मार्केटले मुभ गरिरहेको हुन्छ हेर्नुभयो भने यसले तपाईँले साँच्चैको हेल्प। कति पेजको हो? I think it's like 21 page। डकुमेन्टमा पनि हल्का छ, यो हेर्नुभयो भने प्लिज टेक अ लुक है, टेक अ लुक गर्नु होला, यो हेर्नु होला यसमा गएर। यो चाहिँ कुन भिडियोमा छ? यो भिडियोमा how to become successful trader in 2023 by Sabi नेपालीमा यो छ। यो पनि यदि तपाईँलाई यो हेर्न मन छैन भने प्लिज के गर्नु भने मैले यो लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु है त। प्लिज पढ्नु होला त्यो बुक। तर नेपालीमा छैन, यो इङ्ग्लिसमै छ, किनभने नेपालीमा पनि ट्रान्सलेट आउँछ, बिस्तारै आउँछ। मैले बुक लेख्दैछु। नेपालबाट फरेक्स ट्रेडिङ कसरी गर्ने, हेल्प मी भन्नुभएको रहेछ, होइन? अनि मैले लेख्न त लेखिसकेको छु त्यहाँ। नेपालबाट पनि सेम प्रोसेस हो फरेक्स ट्रेड गर्न, only trouble is to deposit the broker account। मैले त्यो लेखेको छु, त्यही नै हो। त्यही हो। अब तपाईँले चाहिँ ब्रोकर एकाउन्ट खोज्नु कसरी, कहाँबाट खोज्नुहुन्छ, जो चाहिँ तपाईँको नेपाली कार्डबाट पनि डिपोजिट गर्न सकियोस्। तर सकिन्न भने तपाईँले के गर्ने भने you have to find someone who can give you some bitcoin, BTC पनि दिन सक्यो है लिएर। यही गर्दै there so many candlestick Japanese मैले यो कुनै गरेको छु। हेर्नुभयो भने यो फरेक्स ट्रेडिङ फर बिगनर, यो भिडियोहरू हेर्नुभयो भने यहाँ यो च्यानलमा तपाईँले सुरुदेखि बिगनरदेखि इन्टरमिडिएटदेखि एडभान्ससम्मको रिसोर्सेस छ नेपालीमा। अझै पनि तपाईँले अन्त केही खोज्नु भएको छ भने I'm so sorry. हेर्नु त, यो क्यान्डलस्टिक प्याटर्नमा मैले नेपालीमा यसरी कसले बुझाउन सक्छ? सक्छन्, अफकोर्स सकिरहेछन्, गर्नेले गरिरहेछन्। यो एडभर्टाइजमेन्ट पनि आएछ यहाँ। यति एडभर्टाइजमेन्ट आउँछ यो फरेक्स ट्रेडिङको कुरै नगरौँ, तर त्यो राइट ठाउँमा यहाँ हेर्नुभयो भने यो अब मर्निङ स्टारको इक्जाम्पल भइरहेछ यहाँ है। तपाईँले हेर्नु, 50 मिनट्सको भिडियो छ। यसरी हेर्नु, यो नेपालीमा हेर्नुभयो भने तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। यसमा नि you need to prepare first before making video, you have to के भनेछ उसले, होइन? भन्न खोजेको उसले thanks for the feedback भने, thanks for the feedback, the confusion is only due to language है। कन्फ्युजन भनेको मैले इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गरेको छु नि त, होइन? त्यही भएर इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि त्यो तुरुन्तै त आउँदैन। It's easy to explain in English to English, but मैले ट्रान्सलेटिङ फ्रम मैले देखाएर, होइन, तपाईँहरूलाई इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्दाखेरि के भयो त? यहाँ अफकोर्स कन्फ्युजन भइरहेको छ। I can deliver four languages, however must stop to one, which is English भनेको म त्यो इङ्ग्लिसमा मात्रै गऱ्यो भने बरु बेटर हुन्छ होला। मैले चारवटा ल्याङ्ग्वेजहरू, पाँचवटा ल्याङ्ग्वेज बोल्न सक्छु, तर डेलिभरी चाहिँ मेरो तिनवटा ल्याङ्ग्वेजमा भइरहेछ। मैले त्यो चाहिँ एकदम पर्सनलाइज हेल्प गर्न खोजेर हो, होइन? तर long term I will be sticking in English। तर नेपालीको लागि भनेर मैले of course I'm trying my best to do everything that I can। अनि यहाँ अर्को हेर्नु भने यो why do you need team grow to, I think यो चाहिँ खासै यो हाम्रो टिम ग्रुपको हो, तपाईँले नहेर्दा नि हुन्छ, तर यसमा नि राम्रो छ। फरेक्स ट्रेडिङ फर बिगिनर पनि अर्को आएको छ सानो। यसमा अब भिडियो नै हेरेर तपाईँलाई थाहा हुन्छ, हेर्नु होला। यसमा पनि हल्का स्टे ट्युन, अनि यहाँ पनि हल्का आउनु भएको छ, म पनि क्लास लिन्छु प्लिज भन्नुभएको छ म्याडम। एनिवेज, खुसी लाग्यो। कमेन्टहरू थुप्रै छ, मैले धेरैको आन्सर दिइसकेको रहेछु। त्यो भन्दै म धेरै समय लिँदिनँ आजको भिडियोमा। एउटा कुरा के भन्न चाहन्छु भने मैले स्टप गरेँ। जानभन्दा पहिला मैले तपाईँलाई मार्केटमा जस्तै यदि तपाईँले कन्फ्युज, एकदम कन्फ्युजन छ जिन्दगीमा, कन्फ्युजन जिन्दगी भन्नाले अब यहाँ अब I will quickly go through the हाम्रो नयाँ बिगनरहरूलाई के प्रब्लम छ, मेन प्रब्लम के छ त भन्दाखेरि बिगनरहरूलाई उहाँहरूलाई थाहा हुँदैन कि कतिखेर मार्केटमा छिर्ने भनेर है। मार्केटमा छिर्नलाई एउटा कुरा भने अघि एउटा भाइले कमेन्ट गरेको एज हुनुपर्छ भनेको तपाईँलाई एउटा नियम चाहिन्छ तपाईँलाई है। त्यो नियममा के राख्नु भने प्लिज मैले गोल्डमा फेरि छु, हेर्नुभयो भने हिजोको यो ट्रेड हो, अनि फेरिबाट सेल पनि गर्यो, बाई पनि गरेको थिएँ मैले, एकैछिनमा सेल पनि गर्यो, thank God TP hit भएछ धन्यले। अनि अब यो चाहिँ नियम खासै मेरो चार्टमा धेरै गजाङ गुजुङ देख्नुहुन्न है। किन देख्नुहुन्न भन्दाखेरि this is how I like. अनि तपाईँले यो भिडियो देखाउनुको कारण चाहिँ के हो त भन्दाखेरि यदि तपाईँ पनि ट्रेड सिक्न खोजिराख्नुपर्छ तर there is still lot of confusion. Confusion भनेको जुन ट्रेड पनि माइनसमा किन जान्छ, तपाईँले सायद राम्रो तरिकाले सिक्नु नै भएको छैन होला। तपाईँले हेर्नु मार्केट कसरी हिँड्छ भन्ने कुरा थाहा छैन भने त्यो मार्केट सिक्न। अब मैले यो मार्केट बाई गरेको मार्केटमा त तपाईँले होइन यो लोवर हाई अनि यो चाहिँ अब यो लोवर लो, यो चाहिँ होइन हायर हाई भयो, higher low, higher high, higher low, मैले अस्तिको भिडियोमा पनि भनेको छु। अनि है फेरि हायर हाई, हायर लो। अनि यो पनि कस्तो हुन्छ, मार्केट यति धेरैसम्म माथि नै जान्न, केही समय के गर्छ त भन्दा एकछिन कन्सोलिडेसन गर्छ है। यो चाहिँ अब इक्वल हाइज र लोजमा माथि तल गर्छ। अनि कहिलेकाहीँ चाहिँ ल यतिखेर चाहिँ हामीले के मार्केटको ट्रेन्ड चेन्ज हुन्छ है। अब कसैले यहाँ गएर कसैले बाई गर्छ भने के गर्न सकिन्छ, हामीले के गर्न सकिन्छ, किनभने मार्केट मेबी अब time to change the trend. अब त्यही भएर मार्केटलाई दोष कहिले नदिनु होला, मार्केट त यस्तै तरिकाले आफ्नो तरिकाले हिँड्ने हो है। तर तपाईँले आफूलाई दोष के दिनु भने यति तलबाट हामीले जहिले पनि सेल यहाँबाट गर्छौँ है, याद गर्नु होला। सेल गर्ने पोइन्ट भनेको जहिले पनि यो हो, सेल गर्ने पोइन्ट यो हो। अनि सकेसम्म बाई हामीले यहाँदेखि गर्छौँ या अब इभन यहाँदेखि गर्छौँ, buy, sorry buy, I'm sorry wrong है, यहाँबाट बाई गर्छौँ भने buy from low sell from high भन्छ। तर कति कति बेलामा यो इम्प्लिमेन्ट नहुन सक्छ। यहाँबाट सेल गर्ने हो, यहाँबाट हजुरले सेल गर्ने हो, तर यहाँबाट बाई गर्ने हो। सरी म वेयर I was रङ है, बुझ्नुभयो। यहाँबाट तलबाट किन्छौँ भने माथिबाट बेच्छौँ हामीले। जस्तै हामीले घर किन्दा, कुनै जग्गा किन्दा, जमिन किन्दा या कुनै कपडाहरू सुनहरू किन्दा पनि कम कम भएको बेलामा हामीले सकेसम्म किनेर राख्न खोज्छौँ भने एकदमै भाउ बढेको बेलामा बेच्न खोज्छौँ नि। त्यही हो, यो भाउ बढेको बेलामा हामी घटाउँ, सेम मार्केट पनि त्यसरी नै हिँड्छ है। अब यो मार्केट हामीले गोल्डको कुरा गर्दैछौँ, let's go in daily. मैले हल्का इक्जाम्पल दिन्छु तपाईँहरूलाई अनि मैले त्यसपछि यो कललाई क्लोज गर्छु। अनि hopefully I wish you good luck for everything होइन। तपाईँहरूको यहाँनिर देख्नुभयो भने मार्केटले केही समय अप ट्रेन्ड गरिरहेको छ, तर यो तिनवटा क्यान्डलमा 3 दिन चाहिँ हाम्रो अलिकति कन्फ्युजिङ अनि मेबी एकदम विक हेर्नुभयो भने माथिबाट विक छ। तर यो आज फेरि के भयो, आज फेरि बाईबाट सुरु गरेको छ क्यान्डलले, तर अब यो मेबी यहाँनिरसम्म बाई गर्छ र फेरि केही समय आउन सक्छ। तर लङ टर्म यसो हेर्दाखेरि हामीले के देखाएको छौँ त भन्दा जब जब तपाईँहरूले हाम्रो यो जब मार्केट भन्दा हाम्रो इएमए तल छ भने मार्केटले अझै नै हाई नै पुस गर्छ है। हामी डेलीमा छौँ, तपाईँ डेलीमा जानु पर्दैन, यदि तपाईँ स्काल्पर हो भने सकेसम्म सानो टाइम फ्रेममा जानु होला, इभन 4 आवर्समा जानुभयो भने मजाले। अनि त्यसपछि पख्नु है, म यता गएर तपाईँलाई देखाउँछु। अब 4 hour, maybe 1 hour, up to you, तपाईँ कस्तो खालको ट्रेडर तपाईँलाई थाहा हुन्छ। अनि अब कसैले एकदम 5 मिनटको क्यान्डल पनि हेर्नुहुन्छ त एकदम नराम्रो होइन, राम्रै हो त्यो पनि, त्यो स्क्याल्परहरूले गर्ने त्यही हो। तर अब स्क्याल्पिङ गर्नेको लागि तपाईँले 5 मिनटको क्यान्डल हेर्नुभएको छ, तर तपाईँले टिभी चाहिँ अब एकदम बढिराख्नु भएको छ भने त्यो अब it may not work. त्यही भएर तपाईँको लाइफ स्टाइल र तपाईँको ट्रेडिङ स्टाइल तपाईँलाई थाहा हुनु पर्यो, त्यो सेम फलो गर्नु सधैँ है। यो 5 मिनटको क्यान्डलमा तपाईँ कसैले स्क्याल्पिङ गर्न खोज्नु भने यहाँबाट कसैले यहाँबाट बाई गर्छ भने अफकोर्स केही समय फेरि पुल ब्याक भयो भने उहाँहरूले केही समय लस गर्नुभयो, यदि उहाँको स्टप लस यहाँनिर थियो भने स्टप आउट भयो, तर मार्केट जाने त माथि नै हो, देख्नुभयो नि मार्केट जाने माथि नै हो। सेम यो चाहिँ फेक आउट हो है, यो चाहिँ फेक आउट हो। यो मैले राखेको चाहिँ 77मा चाहिँ राम्रो सपोर्ट छ, यहाँ हेर्नुभयो भने राम्रो सपोर्ट छ, यो तलमाथि हुन सक्छ तर राम्रो सपोर्ट छ यहाँनिर। अनि मार्केटले यहाँ आयो, यदि यहाँबाट यो तल गर्नु भनेको किन, तल जानु भनेको कारण चाहिँ हामीलाई चाहिँ स्टप आउट गर्न लाग्यो। यदि यहाँबाट कसैले बाई गरेछ र यहाँनिर स्टप लस राखेको छ भने त यहाँ स्टप लस अलिकति तल यहाँनिर कसैले स्टप लस राखेको छ भने त तिनीहरूको त स्टप आउट भयो नि त। मार्केटले गर्ने नै यही हो है। अब हेर्नुभयो भने अहिले पनि हाम्रो रेड माथि नै छ होइन, ब्लू तल छ क्रस ओभर भएर, त्यही भएर मार्केटमा यो पुल ब्याक हो। मार्केटमा कस्तो मुभमेन्ट भइरहेछ त 5 मिनटको क्यान्डलमा पनि higher high, higher low, higher high, यहाँ अब लो भएन, हायर हाई नै हायर छ, हायर हाई, हायर लो सानो, higher high, higher low, higher high, higher low, higher high अनि हायर लो। यो भनेको त करेक्सन भइरहेछ यहाँ। यहाँबाट कसैले सेल गर्यो फेरि भने यो माथि जाने मार्केट सपोज यहाँनिर माथि जाने मार्केटमा यहाँले कसैले सेल गर्यो भने स्टप आउट भइहाल्छ नि। त्यही भएर मार्केटमा कस्तो खालको मुभमेन्ट भइरहेछ पत्ता लगाउनु होला पहिला, त्यसपछि मात्रै मार्केटमा छिर्नु होला। अर्को कुरा चाहिँ there is no any secret pill in winning trade है। सेक्रेट पिल चाहिँ छैन, सेक्रेट कुनै केही पनि छैन। सेक्रेट के हो भने तपाईँले जति मार्केटलाई बुझ्नुहुन्छ, त्यति मार्केट तपाईँलाई पैसा दिन्छ या रिटर्न दिन्छ, रिफन्ड दिन्छ, what ever you से। त्यो भन्दै please happy trade, safe trade, and I will see you in the next video. Thank you so much for subscribing to my channel. I am truly grateful for that. And यदि तपाईँलाई केही क्वेसनहरू छ भने please you can always write and we'll do this Q&A session again है त। स्पेसली लाइभ सेसनमा Q&A session गरौँला। त्यो भन्दै मलाई आजको सेसन यही अन्तिम गर्न चाहन्छु। Thank you so much every.